ख्रीष्ट येशूले तपाईँ र मलाई स्वतन्त्रताको लागि बोलाउनु भएको हो। जमसी सबैजनालाई हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचनलाई लिएर हामी आउने गर्दछौँ। आज मैले गलाती 5:1 लिएर आएको छु। यहाँनिर यसरी लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरा भएर खडा हौ र फेरि दासत्वको जुवा मुनि नपर। प्रिय मित्रहरू, मैले तपाईलाई आज भन्न खोजेको कुरा चाहिँ तपाईँ र म स्वतन्त्र तरिकाले बनाइएको व्यक्तिहरू हौँ। जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो र मानिसलाई चाहिँ आफ्नै इच्छामा स्वतन्त्र तरिकाले जिउनको लागि दिनुभयो। अदनको बगैँचामा मानिसहरू जब उनीहरू त्यो अदनको बगैँचामा बगैँचा हेरचाह गर्ने, गडमेल गर्ने, कुन फल खानुपर्ने र कुन फल नखानुपर्ने सबै कुरा परमेश्वरले भन्नुभएको थियो। तर मान्छेले आफ्नो इच्छाले स्वतन्त्रता तरिकाले उसले आफ्नो जीवन चल्न सक्थ्यो। परमेश्वरले एउटा प्रिन्सिपल राखिदिनु भएको थियो, तर स्वतन्त्रता त चाहिँ मानिसलाई थियो। परमेश्वरले जुन फल नखा भन्नुभएको फल चाहिँ मानिसले खाएको कारणले ऊ चाहिँ पापको दासत्वमा पर्यो। मतलब उसको इच्छा चाहिँ पापतिर बढ्दै गयो र पापको दासत्वमा मान्छे परेको छ। प्रिय मित्रहरू, आज मैले तपाईहरुलाई बताउँदाखेरि यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। प्रिय मित्रहरू, जब हामीले बाइबलको पुरानो खण्डलाई हेऱ्यौँ भने जब इजरायलीहरू मिश्र देशमा जब दासत्वमा थिए, दासत्वमा हुँदा उनीहरूलाई सजिलो थिएन। उनीहरू प्रत्येक दिन दासत्वको जीवन जिउनु पर्दथ्यो। प्रत्येक दिन उनीहरूसँग दुःखको समय थियो। प्रत्येक दिन उनीहरूले जति काम गरे पनि त्यो कामको केही पनि उनीहरू पाउँदैनथे। किन भन्दाखेरि उनीहरू दासत्वमा थिए। जब मोशाले नेतृत्व गरेर मिश्र देशबाट इजरायलीहरूलाई निकालेर दुध र मह बग्ने देशमा जब पुर्याए, उनीहरू दासत्वबाट मुक्त भए। प्रिय मित्रहरू, तपाईँ र म आज संसारमा हुँदै गर्दाखेरि कतै हामी पापको दासत्वमा त परेको छैनौँ। संसारमा धेरै मानिसहरू आज पनि पापको दासत्वमा परिरहेको छन्। मान्छेले परमेश्वरलाई खोज्न छोडेको छ, परमेश्वरलाई मान्छेले बिर्सिएको छ, तर दासत्वको कुरा उसले लिएको छ, पापको दासत्वमा ऊ परेको छ। त्यसै कारणले प्रेरित पावलले यहाँनिर यसरी लेखेको छन्, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। प्रिय मित्रहरू, आज तपाईँ र म फेरि पनि त्यो दासत्वको जुवा, मतलब पापको दासत्वको त्यो जुवामा हामी पर्न चाहिरहेको छौँ भने यो गलत कुरा हुँदछ। ख्रीष्टले भन्नुभएको छ, मेरो हलुङ्गो जुवा चाहिँ तिमीहरू ल्याऊ र तिमीहरूको गह्रौँ जुवा चाहिँ मलाई देऊ। प्रिय मित्रहरू, तपाईँ र मैले हाम्रो जीवन येशू ख्रीष्टलाई हामीले दियौँ भने हामी दासत्वको, पापको दासत्वबाट हामी सदाको लागि हामी स्वतन्त्र हुँदछौँ। ख्रीष्टले चाहिँ तपाईँ र मलाई स्वतन्त्र पार्न चाहनुहुँदछ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, अनि उहाँलाई हामीले विश्वास मात्र गर्यौँ भने, साँचो रूपमा हामीले विश्वास मात्र गर्यौँ भने उहाँले तपाईँ र मलाई सदाको निम्ति स्वतन्त्र पार्नुहुँदछ। प्रिय मित्रहरू, त्यसकारण प्रेरित पावलले गलाती 5:1 यसरी लेख्दछन्, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। प्रिय मित्रहरू, हाम्रो जीवन कस्तो तरिकाले हामी अगाडि बढाइराखेका छौँ, हाम्रो जीवन कसरी चलाइराखेका छौँ, त्यो त म भन्न सक्दिनँ। तर एउटा कुरा प्रष्ट रूपमा बाइबलले तपाईँ र मलाई यो कुरा बताउँदछ, तपाईँ र म कहिले पनि दासत्वमा पर्नु हुँदैन, पापको दासत्वमा पर्नु हुँदैन। जब हामी पापको दासत्वमा पर्यौँ भने त्यो पापको दासत्व, पाप दासत्वमा परेको कारण पापले हामीलाई मृत्युमा पुर्याउँदछ। तर प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। उहाँले चाहिँ तपाईँ र मलाई सदाको निम्ति स्वतन्त्रता तुल्याउनु भएको छ। पापदेखि छुटकारा, पापदेखि मुक्ति, स्वतन्त्रता उहाँले पारिसक्नु भएको छ। हामीले हाम्रो होठ र जिब्रोले मात्र हामीले दृढ रूपमा विश्वास हामीले गऱ्यौँ भने, हाम्रो हृदयबाट दृढ विश्वास गऱ्यौँ भने तपाईँ र म सदाको लागि स्वतन्त्रता हुँदछौँ। ख्रीष्टमा तपाईँ र म स्वतन्त्रता हुनु आवश्यकता छ। जय मसीह।